नमस्ते, it's me Ishwar Gharti. भाइ बहिनीहरू, आज हामी प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन पढ्न गइरहेका छौँ। प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन। भाइ बहिनीहरू, क्लास 12 को म्याथमेटिक्समा सम्भवतः सबैभन्दा सजिलो topic principle of mathematical induction नै हो। यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा हामीले प्रब्लम सल्भिङ गर्न लागेको होइन, अलरेडी डिराइभ भएका फर्मुलाहरू, सिक्वेन्स एन्ड सिरिजका प्रब्लम्सहरू, फर्मुलाहरूलाई हामीले एउटा सिस्टममा बसेर काम गर्छौँ। फर्स्टमा प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको स्टेटमेन्ट जानौँ। यो स्टेटमेन्टले के भन्छ भने इक्जाममा state the principle of mathematical induction भनेर इक्जाममा आउन सक्छ। सो भाइ बहिनीहरूले यो स्टेटमेन्ट इक्जाममा जान्नभन्दा पहिला याद गर्नुपर्छ। The principle of mathematical induction states that if Pn be the statement and if कुनै एउटा फर्मुला छ, कुनै एउटा केही सेइङ छ, त्यो सेइङलाई Pn भनेर लेट गर्ने रे। दिएको कुनै एउटा स्टेटमेन्टलाई Pn late गर्नु पर्यो। Pn late गरेपछि P1 is true, n बराबर 1 राखेर P1 लाई ट्रु देखाउन पर्यो। यो n बराबर 1 को लागि गरेर देखाएपछि यो n बराबर 2 को लागि पनि ट्रु हुन्छ, n बराबर 3 को लागि पनि ट्रु हुन्छ, n बराबर 4, 5, 6 up to 10 up to सबै नम्बरको लागि यो ट्रु हुन्छ। तर सबै नम्बरको लागि पर्टिकुलर नम्बर लिँदै यसलाई सल्भ गर्न सकिँदैन। सो यो सबै नम्बरको इन्डिकेट गर्ने गरेर n बराबर k belongs to natural number भन्ने भ्यालुको लागि हामी यो स्टेटमेन्टको LHS equal to RHS छ या यो स्टेटमेन्ट PN भन्ने स्टेटमेन्ट ट्रु हो भनेर एज्युम गर्छौँ। र n बराबर k भन्ने भ्यालुको लागि हामीले एज्युम गर्छौँ भने n बराबर k plus 1 को लागि फेरि सल्भ गरेर सो गर्न सक्यौँ भने यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको प्रोसेस के हुन्छ, कम्प्लिट हुन्छ। त यो एउटा सानो प्रोसेस हो। Pk plus 1 is true whenever pk is true। Pk true भएको बेला pk plus 1 true गर्न सक्छौँ भने, ट्रु गरेर देखाउन सक्छौँ भने then the statement Pn is true for all n हुन्छ। सो हामीले यो principle of mathematical induction natural नम्बरभित्र बसेर काम गर्छौँ। यहाँबाट हामीले यो के भन्ने कुरा लियौँ, त्यही भएर n बराबर के पनि नेचुरल नम्बरभित्र लिएको हो। सो मैले अघि भनिहालेँ, हामी यो म्याथमेटिकल इन्डक्सनमा कुनै पनि प्रब्लम सल्भिङ गर्न लागेको भन्दा पनि यहाँ एउटा सिस्टम छ, यो सिस्टमभित्र बसेर यसले यसरी काम गरिरहेको छ है भनेर भेरिफाई गर्ने काम नै यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको काम हो। सो यो स्टेटमेन्ट छ, यो स्टेटमेन्ट जानौँ। ल, अब म क्वेसनमा गएँ। Using the principle of mathematical induction prove that the following statement. म यहाँ फर्स्ट स्टेपमा यो चारवटा प्रब्लम सल्भ गर्न लागेको छु। सिस्टमले के भन्छ भन्दा यो हेरौँ त, हामीले यो सिक्वेन्स सिरिजमा यो 1 plus 2 plus 3 plus 4 plus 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 यसको एन टर्म टिएन भनेको n equals to n n plus 1 upon 2 हो। यो हामीले सिक्वेन्स सिरिजमा sum of the first n natural नम्बरको सम के हो, n n plus 1 upon 2 हो। यो फर्मुला कसरी आउँछ? यो अर्थमेटिक सिक्वेन्समा छ। सो अर्थमेटिक सिक्वेन्सको सम निकाल्ने formula n by 2 2a plus n minus 1 d, यसरी यसको सम फाइन्ड गर्न सकिन्छ। सो यो कसरी आयो, यो sum of first n natural number कसरी आयो, यो फाइन्ड गर्ने काम कसको हो, सिक्वेन्स सिरिजको हो। हामी यहाँ प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा यो LHS equal to RHS हुन्छ भनेर हामीले प्रुभ गर्नु छ। यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा के गर्छ भन्दा दिएको स्टेटमेन्टलाई पिएन लेट गर्छौँ। हामीले यसलाई यो LHS यो RHS हो भन्ने एजुम्सन गर्न सक्छौँ। दिएको स्टेटमेन्टलाई पिएन लेट गर्छौँ। n बराबर 1 को लागि P1 true देखाउँछौँ भनेको P1 को लागि LHS equals to RHS show गर्छौँ। सो P1 true भयो। त्यसपछि PK late गर्छौँ, PK लाई हामी लेट गर्छौँ भनेको n बराबर k हुँदा त्यो स्टेटमेन्ट PK true हो भनेर एजुम गर्छौँ। र PK लाई एजुम्सन गरेपछि n बराबर k assumption गरेपछि यही k मा k plus 1 राखेर pk plus 1 लाई फेरि LHS equals to RHS solve गर्न सक्यौँ भने हाम्रो यो सिस्टम के हुन्छ? कम्प्लिट हुन्छ। यो सजिलो छ, तैपनि यसका केही बीचबीचमा आउने टर्महरू हामीले याद गर्नुपर्छ। म यहाँ भन्छु, राम्रोसँग ध्यान दिएर सुन। So let PN be the given statement. दिएको स्टेटमेन्टलाई PN late गऱ्यौँ। PN late गर्ने बित्तिकै PN such that 1 plus 2 plus 3 plus up to n equal to n n plus 1 by 2 भयो। When n बराबर 1, n को भ्यालु 1 छ भने n को भ्यालु 1 भन्नुको मिनिङ यहाँ एउटा बुझ्नुपर्ने ठाउँ आयो। n को भ्यालु 1 भन्नुको मिनिङ LHS मा n को भ्यालु 1 भन्नुको मिनिङ फर्स्ट टर्म्स हुन्छ। LHS मा फर्स्ट टर्म हुन्छ। त n भनेको 1 फर्स्ट टर्म, पहिलो टर्म। यदि n बराबर 2 भन्यो भने LHS मा दुईवटा टर्म हुन्छन्, फर्स्टका दुईवटा टर्म्स हुन्छन्। यदि n बराबर 4 भन्यो भने फर्स्टका चारवटा नम्बर अफ टर्म्स हुन्छन्, जसमा 1 प्लस 2 प्लस 3 प्लस 4 यसलाई एड गर्नुपर्छ। सो n को मिनिङ LHS मा, n को मिनिङ LHS मा टर्म्स हो, नम्बर अफ टर्म्स हो। n बराबर 1 भन्नुको मिनिङ LHS मा के हो? फर्स्ट टर्म, एउटा टर्म फर्स्ट टर्म हो। सो LHS भनेको कति भयो? 1 भयो। अब RHS मा n को मिनिङ भ्यालुज हो। n भनेको ठाउँमा 1 राखिदिन्छौँ हामीले। 1 1 प्लस 1 बाई 2 गर्दा 2 बाई 2 इक्वल्स टु कति आउँछ? 1 आउँछ। यसरी RHS पनि कति आयो? 1 आउँछ। ल हेरौँ, RHS पनि 1 आउँछ। भनेपछि यहाँ बुझ्नुपर्ने कुरा के छ? n बराबर 1 भन्नुको मिनिङ LHS मा फर्स्ट नम्बर अफ टर्म्स हो भने RHS मा त्यो n को के हो? भ्यालु हो। Therefore LHS equal to RHS भयो। सो को ट्रु भयो? P1 is true, P1 true भयो भनेको P1 को केसमा यो प्रब्लमको LHS equal to RHS verify गर्यौँ हामीले सल्भ गर्यौँ। सो अब हाम्रो काम के हो भने let the given statement is true for n बराबर k, k belongs to n, k belongs to को हुनु पर्यो? n natural number हुनु पर्यो, k belongs to natural number हुनु पर्यो। Then हेर त PK, यदि यो n बराबर k हुँदा यो स्टेटमेन्ट PN true भयो, that means PK such that 1 plus 2 plus 3 plus यो n को ठाउँमा यहाँ के राखिदिने हो? स्टेटमेन्ट के थियो? स्टेटमेन्ट त यहाँ त यो n सम्म छ, 1 plus 2 plus plus n equals to n n plus 1 by 2 थियो। त दिएको स्टेटमेन्टको n को ठाउँमा हामीले के राखिदियौँ? हेर त PK such that LHS equal to RHS भयो। हामीले यो सल्भ गरेर ल्याएको होइन, हामीले यो के गरिदिएको हो? यो लेट गरिदिएको, एजुम्सन गरेको। त अब के को लागि लेट गर्यो भने now we have to show that the statement is true for n बराबर k plus 1। त n बराबर k plus 1 को लागि हामी अब यो स्टेटमेन्ट के गर्छौँ? LHS equal to RHS solve गरेर देखाउँछौँ। त अब के गर्ने भन्ने कुरा रहन्छ भाइ बहिनीहरू। अब हामीले यो स्टेटमेन्टलाई n बराबर k plus 1 को लागि सल्भ गरेर देखाउनु छ भने हामी यो स्टेटमेन्टको LHS pk plus 1 हामीले बनाउनु पर्यो। सो हामीसँग अलरेडी pk सम्म अलरेडी छ, त हामीले यो अलरेडी pk हो, त हाम्रो LHS लाई pk plus 1 बनाउनु पर्यो। यो pk plus 1 किनकि यो pk सम्म हुँदाखेरि के सम्म छ भने pk plus 1 हुँदाखेरि पनि यसलाई प्लस 1 गर्नु पर्यो। तर यो प्लस 1 गर्न अलिकति कम्प्लिकेटेड हुन्छ प्रब्लम अनुसार कि यो के भन्ने चिजलाई मात्र k plus 1 गर्नुपर्छ, यहाँ अरू चिज आइदियो भने हामीले अरू चिजलाई टच गर्नु हुँदैन। सो यो pk plus 1 भयो। अब यहाँ एउटा चिज हामीले के ध्यान दिनुपर्छ भने pk plus 1 लाई ट्रु देखाउनको लागि हामीले कसको एप्लाई गर्नु छ? हामीले pk को एप्लाई गर्नु छ। pk plus 1 true गर्नको लागि कसको हेल्प बिना हुने छैन? pk को हेल्प बिना हुने छैन। सो हामीले अब हेरी यति पार्टलाई को लेख्छौँ? हामीले यति पार्टलाई अब pk लेख्छौँ प्लस k plus 1 यहीँ छ। अब हामीले pk को LHS को ठाउँमा pk को RHS को भ्यालु राखिदिन्छौँ, k k plus 1 upon 2 plus k plus 1। भाइ बहिनीहरू अब यहाँ सल्भ गरिहाल्नुहुन्न, हामीले के ल्याउने हो, के ल्याएपछि हाम्रो काम स्टप हुन्छ त त्यो चिज हेर्नको लागि यदि यहाँ LHS मा यदि यो PK मा यहाँ के हुँदाखेरि यो के सम्म आउँछ र यहाँ के के प्लस 1 बाई 2 हुन्छ भने यहाँ के प्लस 1 आउँदाखेरि के हुन्छ भन्ने कुरा हामी यहाँ प्रब्लममा हेर्न पर्यो। यो के के प्लस 1 हुन्छ, K plus 1 k plus 1 plus 1 हुन्छ, अपन 2 भनेको k plus 1 k plus 2 upon 2 हुन्छ। सो हामीले यो चिज ल्याउनु छ, यसरी बुझ्न पर्यो। अब हामीले यहाँ के गर्नु पर्यो भने हामीले यो चिज ल्याउनु छ भन्ने देखिसकेपछि अब हामीसँग कुनै चिज कमन आउँछ र त्यो चिज हामीलाई चाहिएको छ भने कमन लिनुपर्छ, होइन भने लिनुहुन्न। हेर त यहाँबाट के प्लस 1 कमन आउँछ र त्यो के प्लस 1 हामीलाई यहाँ चाहिएको पनि छ। सो मैले कमन लिइदिएँ, के प्लस 1 मैले कमन लिइदिएँ, k by 2 plus 1 भयो। यसलाई एलसिएम लेसी के प्लस 1 त यो के भइदियो k plus 2 by 2 भयो। यसलाई अब के लेख्न मिल्छ के प्लस 1 अनि यो के प्लस 2 लाई k plus 1 plus 1 whole by 2 लेख्न मिल्छ। देयरफोर के भइदियो त PK plus 1 is true. PK plus 1 true भएकोले को ट्रु भयो? PN is true. यसरी हाम्रो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनको प्रब्लमको सिस्टम के हुन्छ? कम्प्लिट हुन्छ। ल हेरौँ, हामीले PK true भएपछि PK plus 1 लाई सो गर्नु पर्यो र PK plus 1 लाई LHS equal to RHS show गर्नु छ भने LHS त हामीले बनाउनु पर्यो। यसको सल्भ गर्ने सिस्टम अरू पनि हुन्छन्, मैले यो एक तरिका सिकाएको हो। सो PK plus 1 को LHS PK सम्म छ भने RHS मा हामी यो केलाई प्लस 1 थपेर हामी एक स्टेप लेन्थ बढाउँछौँ। सो यसलाई यो LHS part PK भयो, यो के प्लस 1 छ, अब PK को भ्यालु राख्छौँ त यसलाई सल्भ गरिहाल्ने होइन। जब हामी यहाँ आउँछौँ हामी सल्भ गर्दा गर्दा कहाँ पुग्ने हो, के ल्याउने हो भन्ने कुरा हामी यो गिभन प्रब्लममा यहाँबाट हेर्छौँ। यो केलाई हामीले के बनाउनु छ के प्लस 1, यो केलाई के प्लस 1 भनेपछि के प्लस 1 प्लस 1 भनेको कति बनाउनु छ के प्लस 2 2। त यो चिज हामीले ल्याउनु छ, यो एउटा अल्गोरिदम जस्तै हो। यो चिज ल्याएपछि हाम्रो काम के हुन्छ? स्टप हुन्छ। सो यो चिज ल्याउनको लागि अब हामीले के गर्छौँ, हामीलाई के प्लस 1 चाहिएको छ, यहाँ के प्लस 1 कमन आउँछ। सो के प्लस 1 कमन लिएर सल्भ गर्दा यो यस्तो आफू बन्न आइपुग्यो र यसलाई हामीले त्यो बनाइदिन्छौँ, हामीले यो बनाइदिन्छौँ। त that means के हो त भन्दा this shows that PK plus 1 is true. Whenever PK is true भनेको PK true भएपछि PK plus 1 true हुन पुग्यो। That's why PN is true for all natural number हुन गयो। यसरी यो प्रब्लम सल्भ भयो। अब मैले अर्को पनि लिएँ, फेरि सबै स्टेप त्यही नै हो। भाइ बहिनीहरूले आफूले घरमा प्र्याक्टिस गर्दा यी प्रब्लमको च्यालेन्जिङ भनेको PK र PK plus 1 मात्रै हो। म यहाँ देखाइदिन्छु। जस्तै हामीले दिएको स्टेटमेन्टलाई मैले PK मा गएँ, PK मा जाँदाखेरि के हुन्छ 2 plus 5 plus 8 plus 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 3k minus 1 हुन्छ। यो भनेको के 3k plus 1 upon के लेख्न पाइन्छ, 2 लेख्न पाइन्छ। त हामी अब कहाँ जानु पर्यो, PK plus 1 मा जानु पर्यो। त PK plus 1 मा जाँदा 2 प्लस 5 प्लस 8 प्लस यहाँ एउटा च्यालेन्जिङ के हुन्छ भने 3k minus 1 त छ, यसलाई एक स्टेप बढाउँदाखेरि 3 यो केलाई मात्रै k plus 1 बनाउने, अरू कसैलाई पनि टच नगर्ने यो बनाउने। त यो भनेको अगाडि PK हुन्छ, PK plus यसलाई सल्भ गर्दा 3k plus 3 minus 1 भनेको 3k plus 2 भयो। त मैले PK को भ्यालु राखिदिएँ के 3k plus 1 upon 2 हुन्छ प्लस 3k plus 2 हुन्छ। सो यहाँ आएपछि सल्भ गर्नुहुन्न, अब हामीले के ल्याउनु छ भन्ने कुरा हामीले यहाँबाट हेर्ने, के ल्याउनु छ भन्ने कुरा मैले यहाँ हेर्छु। त के को हुन पर्यो, के प्लस 1 हुन पर्यो, यो 3 छँदैछ, यो पनि को हुन पर्यो, के प्लस 1 हुनु पर्यो, प्लस 1 हुन पर्यो अपन 2। यहाँ हेर्दा अप्ठ्यारो देखियो, यसलाई अलिक सिम्प्लिफाई गरौँ त। यो के प्लस 1 हुन पर्यो, यो 3k plus 4 हुन पर्यो ल्याएर 3 प्लस 1 4। त हेरी यो चिज ल्याउनु रहेछ। त यो चिज ल्याउनको लागि अब यहाँ हेरौँ, हामीलाई केही चिज कमन छ भने कमन लिइहाल्नुहुन्न, कमन आउँछ भने हामीलाई चाहिएको चिज हुनुपर्छ। यहाँ के, यहाँ हामीलाई k plus 1 3k plus 2 केही पनि छैन। सो यसलाई हामीले अब के गरौँ, एलसिएम ल्याइदिउँ। यहाँ 2 छँदैछ, एलसिएम लिँदा 3k square plus k plus यो 2 हुँदै जाँदा 2 3 जा 6k plus 4। त यसलाई अब हामीले के गर्छौँ, 3k square plus 7k plus 4 upon 2 छ, यसलाई फ्याक्टराइज गर्दा यसले यही नै दिन्छ। ल हेरौँ त P1 is true देखाउनु कुनै ठुलो कुरो होइन, हाम्रो च्यालेन्जिङ के नै हो, PK र PK plus 1 हो। Let PN be the given statement, PN भनेको यो भयो, when n बराबर 1, LHS मैले भनिसकेँ n बराबर 1 भन्नुको मिनिङ LHS मा फर्स्ट नम्बर अफ टर्म हुन्छ। यहाँ फर्स्ट नम्बर अफ टर्म्स को छ, 2 छ, त्यसैले LHS मा 2 भयो।
त आरएचएसमा फेरि के हुन्छ? आरएचएसमा भ्यालुज हुन्छ। यसको आरएचएसमा भनेको भ्यालुज हो। ल भ्यालु राखिदिउँ, n बराबर 1 भ्यालु राख्दा 2 आयो। Therefore LHS equal to RHS, P1 is true. So अब हामी जाउँ, the given statement is true for n बराबर के, लेट गरौँ त n बराबर के को लागि यो गिभन स्टेटमेन्ट प्रुफ हुन्छ भने PK such that 2 plus 5 plus 8 plus, हेर त यो n को ठाउँमा के आइपुग्यो। त हाम्रो काम के हो अब? Now we have to show that the statement is true for n बराबर के प्लस 1। त हामीले एलएचएस बनाउनु पर्यो। एउटा भाइ बहिनीहरूको च्यालेन्जिङ के हो भने यो पार्ट त यहाँ पीकेसम्म त छँदैछ, हेर यो पार्ट भनेको एउटा स्टेप बढाउनु पर्छ। यो स्टेप बढाउँदाखेरि हेर यहाँ भएको नम्बरलाई सबैलाई केही टच नगर्ने, जस्ट केलाई मात्रै के बनाउने, के प्लस 1 बनाउने अनि सिम्प्लिफाई गर्दाखेरि त्यो नम्बर एक स्टेप लेन्थ बढ्न पुग्छ। त यो भयो। त पीकेको भ्यालु हामीले राखिदियौँ। अब यहाँ आएपछि हामी हतार गर्न हुन्न। यहाँ आएपछि हामीले अझै यहाँ आएपछि यो 3k plus 3 minus 1 3k plus 2 भयो। यहाँ आएपछि हामी हतार गर्न हुन्न, हामीले के ल्याउने हो भन्ने कुरा हेर्नुपर्छ। हामीले हेरी यो आरएचएसमा हेर्ने, यो आरएचएसमा सबै केलाई के प्लस 1 बनाएर हेर्ने, सबै आरएचएसलाई के प्लस 1 बनाउँदाखेरि के हुन्छ ल हेरौँ है। यसलाई के प्लस 1 भयो, यो 3 k plus 1 plus 1 भयो, अपन 2 भयो। सो यो के प्लस 1, यो भनेको 3k plus 3 plus 1 भनेको मैले अघि भनिसकेँ 3k plus 4 upon 2, यो चिज ल्याउनु छ। त यो चिज हेरेपछि हामीलाई केही टर्म चाहिएको टर्म यहाँ कमन छ कि छैन हेर्ने, छैन भने कमन आउँदैन भने नलिने, ल्याएर k plus 1 3 k plus 1 plus 1 by 2 भयो, यो ल्याउनु छ। यहाँ छैन केही पनि। सो हामीले सिधै के गरिदियौँ, एलसिएम लिइदियौँ। एलसिएम लिएर सल्भ गर्दाखेरि यसलाई फ्याक्टराइज गऱ्यौँ। फ्याक्टराइज गर्दाखेरि त यहाँ आइपुग्दाखेरि यो आइपुग्यो ल्याएर यत्तिकै छोड्न पाइन्न, फेरि यो त आयो, यसलाई यही छोड्न हुन्न, यसलाई के गर्ने, यो बनाउने। ल बनाइदिउँ भनेपछि बल्ल हेर त, हेर यहाँ पीको ठाउँमा के आउँदाखेरि यस्तो हुन्थ्यो, त के को ठाउँमा के प्लस 1 आउँदाखेरि यस्तो हुन पर्ने रहेछ। ल हेर त त्यो कुरा हामीले कहाँबाट जान्यौँ, हामीले यहाँबाट जान्यौँ, त्यो कुरा यहाँबाट भेरिफाई गऱ्यौँ। यसरी हामीले यो सिस्टम कम्प्लिट गर्ने हौँ। Therefore PK plus 1 is true, PK is true, hence PN is true. त्यसपछि फेरि मैले अर्को स्टेटमेन्ट लिएँ, अर्को क्वेसन लिएँ। अर्को क्वेसनमा पनि हाम्रो सिस्टम यही नै हो, let PN be the given statement, then अब हाम्रो काम के हो, let the given statement is true for n बराबर के, के बिलोङ्स टु कहाँबाट लिएको, नेचुरल नम्बरबाट। त पीके हुँदाखेरि के हुन्छ, यो पनि भइहाल्यो, योसम्म पनि केही छैन। अब हाम्रो तनाव कहाँनिर हो भने, अब हाम्रो स्ट्रगल कहाँनिर हो भने पीके प्लस 1, त यो अलरेडी पीकेसम्म छ। पीके प्लस 1 कसरी बनाउने भन्ने कुरा मैले अगाडि देखाइसकेँ। हेर यो पीके को अन्तिम टर्मलाई, पीके को लास्टको टर्मलाई हेर यो केलाई मात्र के बनाउने, के प्लस 1 बनाउने र यसलाई सिम्प्लिफाई गर्ने। यो टर्म कहाँ पुग्छ, यो टर्म एक स्टेप यसको लेन्थ इन्क्रिज हुन पुग्छ यसरी गर्दाखेरि। सो अब हामीले यहाँ एलएचएसमा यसको ठाउँमा के राख्यौँ, पीके राख्यौँ, यो यतापट्टिको साइड यहीँ नै छ। त पीके को भ्यालु राख्यौँ, पीके को भ्यालु हामीले माथि पीके ट्रु भयो भनेर एजुम्सन गरेको ठाउँमा छ। अब यहाँ आएपछि पहिले हेरी यसलाई अलिकति सिम्पलेस्ट फर्ममा हेरौँ। यो सिम्पलेस्ट फर्ममा हेर्नुपर्छ, ल हेरौँ, यो सिम्पलेस्ट फर्ममा आयो। यो सिम्पलेस्ट फर्ममा आएपछि हाम्रो सिम्प्लिफिकेसन हामी यहाँ हतार गर्न हुन्न। हामी अब एउटा चिज के डिक्लेयर गर्नुपर्छ भने हामीले ल्याउने के हो त, के ल्याउने हो, के आएपछि हाम्रो काम स्टप हुन्छ। त के प्लस 1 हुँदाखेरि हाम्रो काम के ल्याउनु पर्यो भन्दा त्यो फर्स्टको, यो फर्स्टको के प्लस 1 हुन पर्यो, त्यसपछि यो 2k minus 1 मा 2k plus 1 minus 1 हुन पर्यो, त्यसपछि 2k plus 1 मा 2k plus 1 plus 1 हुन पर्यो, अपन के छ, 3 छ। यो हेर्दाखेरि त अप्ठ्यारो देखियो, त्यसैले यसलाई के प्लस 1, यसलाई खोल्दा 2k plus 2 minus 1 भनेको 2k plus 1 भयो, यो भनेको 2k plus 3 भयो। हेरी यो चिज ल्याउनु छ, यो चिज ल्याएपछि यो चिज बल्ल बनाउन सकिन्छ। त्यसैले यो चिजमा हेरी यहाँ हामीले हेरौँ त k plus 1 2k plus 1 2k plus 3 छ भनेपछि हामीलाई यहाँ कुनै चिज भएको, हामीलाई चाहिएको कुनै चिज कमन आउँछ कि आउँदैन हेर्ने। त हामीलाई यहाँ 2k plus 1 चाहिएको छ र यहाँ पनि 2k plus 1 छ र यहाँ पनि 2k plus 1 छ। त यहाँ 2k plus 1 common आउँछ र त्यो चिज हामीलाई चाहिएको छ भने कमन लिने, नत्र कमन नलिने। कमन आउँदैमा कमन लिनु हुन्न।
त हेर त यसलाई मैले के गरेँ, अब यहाँ एलसिएम लिएँ, एलसिएम लिएर मैले 2k plus 1 common लिन्छु। हेर मैले अब यहाँ हेरेँ, यसलाई मैले एलसिएम लिएर मैले हेरेको यहाँ यो म किन यो स्टेप आइपुग्यो भन्दा हामीले यो चिज ल्याउनु छ, यो चिज ल्याएपछि मात्र हाम्रो एन्सर फिनिसिङ हुन्छ। त यो ल्याउनु पर्ने यो चिज, ल्याउनु पर्ने यो चिज त अप्ठ्यारो देखियो, त यसलाई अलि सजिलो फर्ममा ल्याउनको लागि यसलाई हामीले सिम्प्लिफाई गऱ्यौँ, ल्याएर यो ल्याउनु छ। त यो ल्याउँदाखेरि हामीलाई यहाँ 2k plus 1 चाहिएको छ र माथि 2k plus 1 common आउने भएकोले अब हामी कमन लिउँ, ल्याएर 2k plus 1 common लिउँ। कमन लिएपछि 2k plus 1 common लिएपछि बाँकी रहेको पार्टलाई सिम्प्लिफाई गरिदिउँ। सिम्प्लिफाई गरेर यसलाई फ्याक्टराइज गरिदिउँ। यो फ्याक्टराइज गर्ने बित्तिकै यही आउँछ, यसरी यो हुन्छ, यो हुन्छ। ल्याएर मैले रफमा गरेको कामलाई पनि सफ्टमा नै अरेन्ज गरिदिएँ, मिलाइदिएँ। भाइ बहिनीहरूले यो बुझ्यौ भने यति सजिलो छ। Therefore pk plus 1 is true, hence Pn is true for all n। यसरी यो प्रब्लम के भयो, सल्भ भयो। त अब मैले यहाँ अर्को एउटा क्वेसन पनि लिएँ, भाइ बहिनीहरूले गर्न सक्छौ, यहाँ छ भने ठिकै छ, छैन भने भाइ बहिनीहरूले गर्न सक्छौ। Let Pn be the given statement, then पिएनलाई let गरौँ, when an बराबर 1, LHS equal to RHS हुन्छ। Let the given statement is true for n बराबर के, पीके आयो। त्यसपछि now we have to show that the statement is true for n बराबर के प्लस 1 हुन्छ। त के प्लस 1 को लागि यस्तो भयो। फेरि पनि यहाँ आएपछि हामी सल्भ गर्न हतार गर्न हुन्न, हामीले यहाँ के ल्याउनु छ भनेर हेर्नुपर्छ। यो भनेको k k plus 1 2k plus 1 upon 6 को पार्ट हो। त यसलाई हामीले के प्लस 1 राखेर हेरौँ त, k plus 1 k plus 1 plus 1 k plus 2, त यहाँबाट 2k plus 1 plus 1 यो चिज ल्याउनु छ। यो चिज ल्याउँदा k plus 1 k plus 2 2k plus 2 plus 1 3 2k plus 3 upon 6, त यो ल्याउनु छ। त हामीलाई यहाँ के प्लस 1 कमन आउने रहेछ, के प्लस 1 हामीलाई यहाँ चाहिएको छ। त यो बेला के गर्ने, के प्लस 1 कमन लिने, k 2k plus 1 upon 6 plus फेरि यहाँ एउटा के प्लस 1 अझै बाँकी रह्यो। त यसलाई सिम्प्लिफाई गर्दा हामीलाई चाहिएको पार्ट आउँछ। भनेपछि यो प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सनमा प्रब्लम सल्भ गर्ने स्ट्र्याटेजी यस्तो हो। त यसलाई मैले एलसिएम लिएँ। अब मैले हेर्छु हामीलाई के चाहियो ल्याएर, हामीलाई यो चाहिन्छ, यो ल्याउन सक्यौँ भने मात्र हाम्रो काम के हुन्छ, स्टप हुन्छ। त्यसैले यो अप्ठ्यारो देखियो, यसलाई अलिक सजिलो तरिकाले हेर्दा के ल्याउनु पर्ने रहेछ, k plus 1 k plus 2 2k plus 3 ल्याउन पर्ने रहेछ। र हामीलाई के प्लस 1 यहाँ चाहिएको पनि छ र हाम्रो यहाँबाट के प्लस 1 कमन आउने पनि छ। तर यस्तो कन्डिसनमा हामीले के गर्छौँ, के प्लस 1 कमन लिन्छौँ, ल्याएर के प्लस 1 कमन लिन्छौँ र बाँकी रहेकोलाई नआत्तिकन सिम्पल सोचेर सिम्प्लिफाई गर्ने बित्तिकै हामीलाई चाहिएको चिज आफै आउँछ। फ्याक्टराइज गर आफै आउँछ। त्यसपछि यहाँ आइपुग्छ, हामीले चाहिएको चिज त हामीले बनाइसक्यौँ। Therefore pk plus 1 is true, pk is true, therefore PN is, therefore pk plus 1 is true, hence the statement Pn is true। यसरी यो प्रब्लम सल्भ हुन्छ। मैले यहाँ अर्को एउटा प्रब्लम लिएँ। अब यस्ता खालका जस्तो सुकै क्वेसनहरू आए पनि भाइ बहिनीहरूले गर्न सक्छौ भन्ने मैले मानेको छु। सो यहाँ एलएचएसमा हेर, 1 into 2, 2 into 3, 3 into 4, यो एउटा के हो, क्वेसन हो। Let Pn be the given statement मानेपछि यस्तो हुन्छ, ल्याएर let Pn be the given statement, then यो पिएन भयो। सो when an बराबर 1, मैले भनिसकेँ एनको भ्यालु 1 भनेको एलएचएसमा भएको फर्स्ट टर्म हो, यो 1 इन्टु 2 भनेको 2 छ। त एन बराबर 1 हुँदा एलएचएसले कति दियो, 2 दियो। त आरएचएसमा भ्यालु लगाएर राखेर सल्भ गर्दा के आउँछ, 2 आउँछ। Therefore LHS equal to RHS भयो कसको लागि, एन बराबर 1 को लागि। एन बराबर 1 भनेको को ट्रु भयो, P1 true भयो। फेरि लेट, अब मैले अघिसम्मको प्रब्लममा एन बराबर केमा काम गरिरहेको थिएँ, केमै काम गर्नुपर्छ भन्ने छैन। मैले यहाँ अब कसमा काम गर्न लागेँ, एममा काम गर्न लागेँ। अब के हुन्छ, एन बराबर के को लागि ट्रु मानेपछि के प्लस 1 को लागि सल्भ गरेर देखाउनु पर्थ्यो। अब हामी एन बराबर एम को लागि ट्रु मानेपछि कसको लागि सल्भ गरेर देखाउँछौँ, एम प्लस 1 को लागि सल्भ गरेर देखाउँछौँ। यो के नै लेट गर्नुपर्छ भन्ने छैन, कुनै एउटा चिज मान्ने हो। ल्याएर त now we have to show that PM plus 1 is true। फेरि पनि हाम्रो यो स्टेटमेन्टलाई हेर त, यहाँसम्म पिएम थियो, यो त पिएमसम्म हो। त हेरी योलाई, यो एमलाई एम प्लस 1, यो एमलाई m plus 1 plus 1 m plus 2। त हामीले हेरी यो पार्ट इन्क्रिज गऱ्यौँ, यसको लेन्थ बढायौँ। अब यसको लेन्थ बढाएपछि हाम्रो प्रोसेस सेम हो, मैले यहाँ बुझाइसकेँ, भाइ बहिनीहरूले बुझिसक्यो होला। अब जब हामी यहाँ आउँछौँ, जब हामी यो पिएम को एलएचएसमा भएको यो पिएम को आरएचएस को भ्यालु हामीले हेरी यो भ्यालु राख्छौँ, अब हाम्रो काम के हो भने हामीले ल्याउने के हो, के ल्यायो भने हाम्रो काम स्टप हुन्छ। हेरी यहाँबाट हेर्नु पर्यो, हाम्रो काम स्टप हुने 1/3 1/3 नै भयो। यो m plus 1 हुन्छ, m plus 1 m plus 2 चाहिन्छ, m plus 2 भनेको m plus 3 चाहिन्छ। हो, यो कुरा, यो क्वान्टिटी हामीले यदि ल्याउन सक्यौँ भने हाम्रो काम के हुन्छ, स्टप हुन्छ। त त्यो चिज ल्याउनको लागि हामीले के गर्नु पर्यो, हामीसँग यो इन्फर्मेसन छ, त हामीले यसलाई सर खोल्ने होइन, हामीलाई यहाँ दुईटा टर्म छ, एउटा टर्म यो भयो, अर्को टर्म यो भयो। त यो दुईटा टर्ममा के के चिज कमन आउँछन् त हेर त, m plus 1 पनि कमन आइरहेछ, m plus 2 पनि कमन आइरहेछ ल्याएर त m plus 1 पनि कमन आइरहेछ अनि m plus 2 पनि कमन आइरहेछ। यहाँ हामीलाई चाहिएको चाहिएको छैन हेरौँ, m plus 2 पनि चाहिएको छ, m plus 1 पनि चाहिएको छ। त दिएको प्रब्लममा भएको चिज कमन आउँछ र त्यो चिज हामीलाई चाहिएको छ भने सट्ट कमन ल्याउँ, बाँकी रहेकोलाई सिम्प्लिफाई गरौँ, एन्सर ट्याक्कै आइहाल्छ। ल्याएर मैले 3 एलसिएम लिएँ। अब मैले के गर्छु, m plus 1 र m plus 2 common लिन्छु। ल, m plus 1 र m plus 2 common लिएपछि अगाडि कति रहन्छ, यो m plus 3 रहन्छ। हामीलाई चाहिएको यही नै हो। ल्याएर हामीलाई जे चाहिएको थियो यो आफै अटोमेटिक बन्यो। सो देयरफोर अब यसलाई हामीले m plus 2 लाई m plus 1 plus 1, m plus 3 लाई m plus 1 plus 2 बनाइदिउँ। So since PM plus 1 is true by the principle of mathematical induction, Pn is true for all natural number n। यसरी यो प्रब्लम फिनिसिङ भयो। फेरि मैले यहाँ अर्को एउटा प्रब्लम लिएँ, यो फ्र्याक्सनमा छ, 1 upon 1 into 2, 1 upon 2 into 3, 1 upon 3 into 4, 1 upon n, n plus 1। यो पनि सजिलो छ। Let Pn be the given statement. Pn भनेको यो भयो, when n बराबर 1, LHS भनेको 1 upon 2 छ, RHS मा भ्यालु राख्दाखेरि यो पनि 1 upon 2 आउँछ। Therefore LHS equal to RHS, यो कुनै ठुलो कुरै छैन। अब हाम्रो काम के हो, let the statement is true for n बराबर m, n बराबर m को लागि यो स्टेटमेन्ट ट्रु छ भनेर मानौँ भने यसलाई हामीले के गर्न सकिन्छ, PM को लागि LHS equal to RHS लेखिदियौँ। अब हाम्रो काम के हो, PM plus 1 is true. त हामी अब के गरौँ, PM plus 1 मा यो माथिको 1 upon 1 into 2, 1 upon 2 into 3, यो अलरेडी कहाँसम्म छ, m plus 1 मा छ। यसलाई एक स्टेप कसरी बढाउने भन्दा यो m लाई m plus 1 बनाउने, यो m plus 1 लाई m plus 2 बनाउने। त हेरी यो पार्टमा को आउँछ, यो पार्ट भनेको कसको, यो पार्ट भनेको PM हो, 1 upon m plus 1 m plus 2 हुन्छ। PM को LHS को ठाउँमा RHS को भ्यालु राखौँ, m upon m plus 1 plus 1 upon m plus 1 m plus 2 यो आउँछ। अब हामीले के ल्याउनु छ त, हामीले ल्याउनु पर्ने चिज हेरौँ भाइ बहिनीहरू। जबसम्म तिमीहरूले के ल्याउनु पर्छ भन्ने चिज हेर्दैनौ नि तबसम्म यो मिलाउन गाह्रो हुन्छ। सो माथिपट्टि के चाहिएको रहेछ m plus 1, तलपट्टि के चाहिएको रहेछ m plus 1 plus 1 भनेपछि m plus 2। हामीलाई यो चाहिएको रहेछ, यो ल्याउनु छ भने तलपट्टि हामीले एलसिएम ल्याउँ। पहिला एलसिएम के लिउँ भने यहाँ एलसिएम ल्याउँ, यसलाई m plus 2 common आउँदैन, सो यसलाई एलसिएम लिउँ। एलसिएम लिँदाखेरि m plus 1 m plus 2 LCM लिउँ त m plus 1 छ भने यहाँ के हुन्छ, m plus 2 हुन्छ, प्लस यहाँबाट m plus 1 m plus 2 आएपछि यहाँ के हुन्छ 1 हुन्छ। यसलाई मैले खोलिदिएँ, m square plus 2m plus 1 भयो अपन यहाँ तलपट्टि m plus 1 m plus 2 हुन्छ। माथिपट्टिको को हो त, माथिपट्टिको क्वान्टिटी m plus 1 को होल स्क्वायर हो, भनेपछि तलपट्टि एउटा m plus 1 छ, एउटा m plus 2 छ, यो एउटा एउटा क्यान्सल भएर बाँकी रह्यो के, m plus 1 upon m plus 2 बाँकी रह्यो। ल्याएर हामीलाई हेर त चाहिएको के थियो, यही थियो, आफै आयो। Therefore PM plus 1 is true, PM is true. यसरी यो ट्रु भयो, मैले यहाँ देखाइदिएँ। फेरि यहाँ पनि सोलुसन छ। ल्याएर यस्तो भयो। यसलाई हामीले के ल्याउनु पर्ने छ, यहाँ आउने बित्तिकै के ल्याउनु पर्ने छ, मैले त्यो हेरेँ, यो ल्याउनु पर्ने छ। त यो भनेको के हो त, अब आइसक्यो, यो भनेको m plus 2 हो।
M plus 2 भएकोले अब यहाँ मैले m plus 1 common लिएँ। यो m plus 1 common नलिकन चाहिँ एलसिएम लिएर मैले अघि देखाएँ, m plus 1 common लिएर पनि यो मिल्यो, मिल्ने रहेछ ल्याएर। त देयरफोर यसरी हामीले यो सल्भ गऱ्यौँ। यो सल्भ गर्दाखेरि यो आफसे आफ यहाँ ए आउँछ। हिन्स यसरी since Pm plus 1 is true, then by the principle of mathematical induction Pn is true for all n भनौँ, सकियो। भाइ बहिनीहरू, प्रिन्सिपल अफ म्याथमेटिकल इन्डक्सन धेरै सजिलो टपिकमा पर्छ। सो मैले यहाँ सजिला खालका केही प्रब्लमहरू, यो च्याप्टर नै सजिलो छ, केही प्रब्लमहरू सल्भ गरेँ। हामी अर्को क्लासमा डिभिजेबल बाई यो इभन नम्बर हुने, यसले यसलाई डिभाइड गर्ने भन्ने खालको सानो अर्को क्लास लिएर उपस्थित हुन्छु। सो आजको क्लासलाई मैले यहीँ स्टप गरेँ। हस्, thank you.